एउटा परिवारै हो नि त। सक्रिय सदस्य युवा भाइ दिनेश राई चाहिँ
चिन्डेडाँडा टिएलओबाट चाहिँ धेरै घर त छैन, 22-23 घरमा 2-3 घर छुट्टिहालेँ। अहिले 19 घरको चाहिँ म नामावली भन्छु। समाजसेवी प्रेम कुमार राईले 500 आर्थिक सहयोग, उपचारको लागि आर्थिक सहयोग गर्नुभएको छ।
हजुर
जीवन तामाङ 2000, कमला तामाङ 500, शिरबहादुर तामाङ 600, मन्ता तामाङ 1000, अर्पण तामाङ 500, मदन तामाङ 500, अनि बडाजित हाम्रो समाजसेवी मामाले 5000, दोर्जे तामाङ 5000, दिपेन राई 2500, सुरेन्द्र तामाङ 1005, लालमाया तामाङ 500, रोशन राई 1005, महेश लिम्बू 1500, राजकुमार तामाङ 500, यमबहादुर लिम्बू 500, राजेन राई 1000, अनिता राई 500, अनि इन्द्रमान राई 1005 गरी जम्मा हाम्रो भाइको लागि चाहिँ उपचार खर्च केही धेरै त छैन, 21,115 रुपियाँ चाहिँ हामीले सङ्कलन गरेको छौँ।
हजुर
प्रत्येक घरबाट एक दुई रुपियाँ, एक दुई रुपियाँ भेला पार्दै एउटा औषधि किन्नको लागि पनि केही सहयोग पुग्छ कि भन्ने हिसाबले।
हाम्रो चिन्डेडाँडा टोड्के टोल विकास संस्था धरान बिचको सक्रिय सदस्य युवा भाइ दिनेश राई चाहिँ अहिले अस्वस्थ भएको कारणले गर्दाखेरि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारमा हुनुहुन्छ, सघन कक्षमा आइसियुमा। र उहाँ चाहिँ हाम्रो समुदायको एउटा जुझारु सक्रिय युवा, जिम्मेवार कर्तव्यनिष्ठ युवा र उहाँलाई चाहिँ एउटा युवावस्थामै एउटा भनौँ न एक किसिमको गम्भीर बिरामीले चाहिँ चापेको कारणले गर्दा उहाँहरूलाई जुन हिसाबले एउटा पीडा परेको छ घर परिवारमा, त्यो पीडालाई चाहिँ हामी चिन्डे डाँडावासी यो टोल विकास संस्थाका सम्पूर्ण घरधुरी सदस्यहरू हामीलाई पनि उत्तिकै पीडा परेको छ र उहाँहरूको दुःखमा मलमपट्टि पुरै लाग्न नसके पनि हामी पनि एउटा परिवारको सदस्य सोसरह मानेर उहाँहरूको दुःखमा एउटा सानो मलमपट्टि लाउनको लागि केही एउटा सहानुभूति र एउटा दुःख सहने सामर्थ्य प्राप्त होस् भनेर हामीले घरधुरी सबै सदस्यहरूबाट आफ्नो जायज यथा इच्छा र क्षमताले भ्याएसम्म रकम सङ्कलन गरेर 21,315 निज दिनेश राई भाइको जीवनसङ्गिनी बुहारीलाई हामी हस्तान्तरण गर्दैछौँ। यो पहिलो चरणको हाम्रो सहयोग हो अहिलेको यो अवस्थामा।
हजुर
पहिले पनि हामीले गर्न चाहिँ गरेका थियौँ, तर त्यतिखेर उहाँ चाँडै निको हुनुभएको थियो। अब आगामी दिनमा फेरि उहाँको अब निरन्तर उपचार हुने क्रममा साह्रो गाह्रो के परेको खण्डमा हामीले अब समुदायमा मात्रै नरहेर सङ्घ सङ्गठन सम्बन्धित चाहिँ यो स्वास्थ्य सङ्गठनहरूसँग पनि पहल कदम गर्ने चाहिँ हामीले प्रतिबद्धता जाहेर गर्दछौँ बुहारी।
हुन्छ, हस्, धन्यवाद।
र भाइको चाहिँ अब चाँडोभन्दा चाँडो स्वास्थ्य लाभ होस्, हामी भगवान्सँग त्यही प्रार्थना र कामना गर्दछौँ।
बहिनी, अलिकति हाम्रो दिनेश भाइको अवस्थाबारे चाहिँ खुलाइदिनुहोस् न, कस्तो हुनुहुन्छ उहाँको अवस्था अहिले, डक्टरहरूलाई के भन्नुहुँदैछ, अलिकति खुलाइदिनुहोस् न ल।
ए, डक्टरहरूले त के भन्नुहुन्छ भने अब रोग पनि पत्ता लागेको छैन है, अब उपचार लामै लम्बिन्छ भन्नुहुँदैछ। अनि अरू बोन म्यारोहरूको पनि के पो अरे त्यो रिपोर्टहरू पोजिटिभ नै आइरहेछ। अनि अरू अब लास्ट भनेको अब केहीको बाँकी भनेपछि लास्ट बाँकी भनेको त्यही फोक्सोको त्यो अब बायोप्सी गरेर निकाल्ने भन्नुहुँदैछ। अब त्यही अन्तिम चरण भनेको त्यही हो।
आज कति दिन भयो राख्नुभएको?
आज आइतबारसम्म त 2 हप्ता हुन्छ।
ए, 2 हप्ता भइसक्यो।
हजुर।
ओहो, अनि ल्याएर आजसम्ममा कति सुधार आएको छ?
अस्ति अस्तिको भन्दा त अनि आज चाहिँ मजाले उयो हेर्नुहुन्छ मजाले, अनि बोल्नुहुन्छ अलिअलि, त्यति नै हो।
50% सुधार भएको छ है। ल ठिकै छ। मेरो तर्फबाट र चिन्डेडाँडा टिएलओको तर्फबाट र टोलवासीकै तर्फबाट उहाँलाई सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ है। छिट्टै निको हुनुहोस्। हुन्छ, हस्, धन्यवाद।
सेवा सम्पूर्णमा गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। हजुरहरूले सुनिहाल्नुभयो है। अरू बेलाभन्दा आज चाहिँ फरक तरिकाको मैले भिडियो अपलोड गरेँ। हजुरहरूलाई कस्तो लाग्यो है? हाम्रो स्थानीय भाइ दिनेश भाइ चाहिँ 1-2 हप्ता जस्तो भइसक्यो घोपा क्याम्प बीपी हस्पिटलमा चाहिँ भर्ना हुनुभएको छ, आइसियुमा है भर्ना हुनुभएको छ। र हामी चाहिँ म लगायत हाम्रो टोड्के चिन्डेडाँडा टोलवासी टोल विकास समितिबाट हेर्न गएका थियौँ हिजो बेलुका। हामीले चाहिँ केही उहाँलाई एउटा औषधि पनि किन्नको लागि सहयोग होस् भनेर चिन्डेडाँडा टोल विकास समितिबाट, टोल विकास संस्थाबाट अलिअलि सहयोग उठाएर हैन, यहीँ टोलवासीहरू हामी सबैजनाले मिलेर एक दुई पैसा सहयोग जम्मा गरेर पुर्याउँदै हेर्न गएका थियौँ। तर आइसियुमा चाहिँ समय हुँदो रहेछ, 3 बजीदेखि 4 बजीसम्म 1 घन्टाको भेट्ने समय, आफन्ती भेट्ने, आफन्तीले हेर्ने समय दिँदो रहेछ डाक्टरहरूले। सो हामी चाहिँ अलिक ढिलो पुग्यौँ त्यहाँ, 4:35मा पुगेका थियौँ, 4 बजी पनि नाघेर पुग्यौँ। त्यसले गर्दाखेरि हाम्रो समय भएन दिनेश भाइलाई भेट्ने। दिनेश भाइलाई भेट्न नपाए पनि है उहाँको श्रीमतीलाई, उहाँको वाइफलाई भेटेर हामीले जम्मा गरेर लगेको सहयोग चाहिँ उहाँको हातमा जिम्मा लायौँ, उहाँको वाइफलाई जिम्मा लायौँ। जहाँसम्म हामीलाई लाग्छ, हामीले एक एक रुपियाँ भए पनि, हामीले एक एक थोपा जम्मा गरेको एक दुई पैसाले पनि दिनेश भाइलाई एउटा ट्याब्लेट भए पनि किन्नमा सहयोग पुग्छ भनेर सोचेका छौँ, विश्वस्त छौँ है। दिनेश भाइलाई छिट्टै निको हुनुहोस्, यो नै भगवान्सँग प्रार्थना गर्नुपर्छ। उहाँको श्रीमतीले, बहिनीले भनिराख्नु भएको थियो कि सुरुमै हामी पुगेपछि बहिनीलाई सबै कुरा सोध्यौँ। त्यो बेलामा मैले सोध्ने बेलामा चाहिँ यो भिडियो अन गर्न सकिनँ, किनभने कसैलाई पीडा परेको छ भने कसैलाई त्यो भिडियो अन गरेर हैन उयो गर्नलाई कस्तो मलाई अड लाग्यो नि त हैन। कस्तो अब हस्पिटल भनेकै कोही पनि रमाइलो गर्न गएको हुँदैन। हस्पिटल भनेपछि दुःख पीडा परेरै गइन्छ हैन। किन भन्दाखेरि रोग लागेर गइन्छ। रोग लागिसकेपछि फ्यामिलीलाई कति पीडा हुन्छ हैन। त्यो पीडा आज फ्यामिलीलाई मात्र नभएर हामी टोलवासी सबैलाई परेको छ। दिनेश भाइको स्वास्थ्य लाभको कामना गर्छौँ र भगवान्सँग यही नै प्रार्थना गर्छौँ, छिट्टो निको हुनुहोस्। बहिनीले भन्दै हुनुहुन्थ्यो, 1,03,000को एउटै ट्याब्लेट मगाउनु भएको छ डाक्टरहरूले। बोन म्यारोको चाहिँ रोकथामको लागि त्यही औषधि खुवाइराख्नु भएको छ। तर बोन म्यारो चाहिँ नर्मली नै छ। बोन म्यारोको चाहिँ रिपोर्ट आइसक्यो, नर्मली छ, नर्मली छ रिपोर्ट चाहिँ, केही त्यस्तो देखिएको छैन भने सबै पार्ट पार्टको चेकअप भइसक्यो, सबै रिपोर्टहरू राम्रै आएको छ। मान्छे भने चाहिँ त्यस्तै छ, उस्तै छ। अब जम्मा एउटा चेकअप गर्न बाँकी छ। खोइ फोक्सोको न कलेजोको खोइ के भन्नुभयो बहिनीले, मैले भुलेँ है। अब एउटाको बाँकी छ अरे। अब त्यो भइसकेपछि त सबै भइसक्यो, तर त्यस्तो केही रोगहरू देखिएको छैन भन्नुभयो बहिनीले है। हामी सबै त्यहीँ थियौँ, हामीले सोद्धाखेरि त्यसरी भन्नुभएको थियो। यति महँगो औषधि चलिरहेको छ, त्यो औषधि पनि बाहिरबाट मगाउनु पर्ने रहेछ हैन। सो थोपा थोपा मिलेर समुद्र बन्छ अरे। तपाईँ हाम्रो एक सहयोगले पनि कसैको ज्यान बच्छ भने तपाईँ हामी लागि पर्नुपर्छ, सहयोग घराघर गर्नुपर्छ, एकअर्कामा सहयोग हुनुपर्छ है। भोलि हामीलाई पनि नपर्ला भन्नु सकिँदैन, तपाईँ हामी सबैलाई यस्तो पर्छ, दुःख पर्छ, रोग लाग्छ हैन। त्यसले गर्दाखेरि हामीले भाइलाई हेर्न पाएनौँ, देख्न पाएनौँ, उहाँको फ्यामिलीलाई भेटेर आयौँ। दिनेश भाइलाई छिट्टै निको होस् र छिट्टै घर फर्किनुहोस्, फर्किनु भएको देख्न पाऊँ, यही नै कामना गर्छु है त। साथीहरू, तपाईँहरू सबैजनाले हाम्रो दिनेश भाइको लागि स्वास्थ्य लाभको कामना लेखिदिनु होला कमेन्टमा है त। आज भिडियो त्यस्तै त्यस्तै छ। मैले यो भिडियो बनाएँ र मेरो वाइटीमा पनि हुनुपर्छ जस्तो लागेर चाहिँ यो भिडियो मैले अपलोड गर्न खोजेको छु है त साथीहरू।